कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। राधां कृष्णस्वरूपं वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमेढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। ओम नमो भगवते वासुदेवाय। श्रीमद् गर्ग संहिता को जय, श्री राधा रमण भगवान को जय। हामीले आज गर्ग संहिताको गोलोक खण्ड अन्तर्गत अध्याय 11मा प्रवेश गरेका छौँ, जहाँ भगवानको प्राकट्यको चर्चा भएको छ। देवताहरूले गर्भस्तुति गरिरहेका छन् भगवानको। 12औं श्लोक हामी गान गर्नेछौँ। 11 श्लोकमा हामीले गान गरिसकेका छौँ। 11 श्लोकमा देवताहरूले मन्वन्तरेषु च युगेषु गतागतेषु कल्पेषु चांशकलया स्ववपुर्बिभर्षि अद्यैव धाम परिपूर्णतमं तनोषि धर्मं विधाय भुवि मङ्गलमातनोषि। हरेक मन्वन्तरमा हजुर आउनुहुन्छ हे प्रभु। कल्प कल्पमा हजुरको अवतार हुन्छ, कहिले अंश अवतार कहिले कला अवतार हुन्छ, तर यो चाहिँ परिपूर्णतम भएर आउनुभएको छ भूतलमा धर्मको स्थापना गर्नको लागि। धर्म विधाय भुवि मङ्गलमातनोषि र लोकमा मङ्गल यानि कल्याण प्रसार गर्नको लागि हजुरको आगमन भएको छ भनेर यसरी भरपूर भगवानको महिमा गान गर्दै नमन गरिरहेका छन्। अब 12औं श्लोकमा यद्दुर्लभं विशदयोगी भिरप्यगम्यं गम्यं द्रवद् भिरमलाशय भक्ति योगै आनन्दकन्द चरतस्तव मन्दयान पादारविन्द मकरन्द रजो दधाम। यद दुर्लभम अत्यन्तै दुर्लभ हजुरको अनेकौं योगी विशद योगी विरप्य गम्यम, योगीहरूको जुन ध्यान गम्यले पनि अत्यन्तै दुर्लभ मात्रै प्राप्त हुने अरूको अगम्य तत्त्व हो हजुर, तर आनन्द लिन्छन् योगीहरूले आफ्नो साधनद्वारा। र बडा भागी भक्तहरूको लागि अहिले हजुर त्यस्तो तत्त्व आज सुलभ भइदिनु भएको छ, हुन लाग्नु भएको छ, यहाँ आउँदै हुनुहुन्छ। ल परम सुलभ हुनुहुन्छ हजुर, किनभने भक्तको त तुरन्तै दर्शन दिनुहुन्छ, विविध रूपमा खेल्नु पनि हुन्छ साथमा। यसरी अत्यन्तै सुलभ हुन लाग्नुभएको छ। जो आफ्नो निर्मल हृदयमा भक्तियोग धारण गरेर सधैँ प्रीतिमा निमग्न हुन्छन् हजुरको प्रेममा, त्यस्ताको लागि त हजुर द्रवित चित्त रहनुहुन्छ। आफै पनि ऊभन्दा अझ हजुर दयालु बनाइदिनु। ऊ भक्त के गर्न सक्छ र? एउटा भक्त जड जस्तै हो भगवानको अगाडि त।
तर भगवान यति द्रवीभूत हुनुहुन्छ, द्रवित चित्त रहनुहुन्छ हजुर, अत्यन्तै सरल, किनभने उहाँको नामै दीन दयाल, जहिले पनि दीनमाथि दया गरिरहने उहाँको स्वरूप स्वभावै त्यस्तो छ।
दिनले कस्तो हो नि है, रसो दिनले दिनलाई कहने, दीर्घ दिनले दुखी।
र दीन दयाल, दीन बन्धु, दीन दुखीहरूका बन्धु हुनुहुन्छ हजुर। अनि हजुरको अहित चिताउनेलाई पनि सानो कारण खोजेर हजुर करुणा वर्षाइहाल्नुहुन्छ। होइन होइन, यसले अहित चिताएकै छैन मेरो, एउटा खोजेर आफै पत्ता लगाएर नम्बर गुरुहरूले विद्यार्थी होनहार विद्यार्थीले अलिकति लेख्न पुगेन, अब यसले जानेको छ तर आज किन लेखेन यसलाई, त्यतिखेर के यसको बिग्रियो होला भनेर नम्बर दिनुहुन्छ। किनभने थाहा हुन्छ गुरुहरूलाई कि यो जान्ने छ, यसले यो परीक्षामा आत्यो अथवा के भयो, यसको दशा लाग्यो, यसलाई सुधार दिउँ, भोलि होनहार हुन्छ यो भन्ने जाने। जस्तै भगवान्ले यो भगवान्को त स्वभावमै दया करुणा वर्षिन्छ। अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु, भक्तलाई कल्पतरु यानि जे चिताए त्यही पूर्ति गरिदिनुहुन्छ। यस्तो शिशु रूपमा मन्द मन्द विचरण गर्नेवाला हजुरको चरणरविन्दको मकरन्द एवं परागको हामीहरू सानुराग शिर पर धारण गरौँ, यो हाम्रो अभिलाषा छ, कहिले पधार्नुहुन्छ भनेर गर्भस्तुति गरिरहेका छन्। पूर्वं तथात्र कमनीय वपुष्मयं त्वां कन्दर्पकोटिशतमोहनमद्भुतं च गोलोकधाम धिषण द्युतिमादधानं राधापतिं धर्मधुर्यधनं दधाम। पूर्व यानि हजुर पहिलेदेखि नै परम कमनीय कलेवरधारी हुनुहुन्छ र यहाँ यो अवतारमा पनि त्यही कमनीय रूपबाट हजुर सुशोभित हुनुहुन्छ। हजुरको दिव्य स्वरूप हुन्छ, सबलाई आकर्षित गर्छ। कमनीय कामदेवहरू त करोडौँ कामदेवहरू फिक्का लाग्ने, त्यस्तो हजुरको रूप कोटि शत कामदेवलाई पनि मोहित गर्नेवाला र परम अद्भुत कमनीय भनेकै त्यही हो। यस प्रकारले परम अद्भुत हजुरको रूप हुनेछ। हजुर गोलोकधाममा धारित दिव्य दीप्ति राशिलाई यहाँ पनि धारण गर्नुहुन्छ। उहाँको दीप्तको अस्ति देखाएको छ नि, उनीहरूले उहाँ गएर हेरेका छन्, ब्रह्मादिक देवी देवताहरू गएर प्रार्थना गरेका छन्, आइदिनु पर्यो धरतीमा भन्दाखेरि त्यहाँको त्यो देदीप्यमान दिव्य झाँकी, त्यही झाँकी हजुर यहाँ पनि दर्शन दिनुहुन्छ भनेर सम्बोधन गरिरहेछन् देवताहरूले भगवान् श्रीकृष्णलाई। सर्वोत्कृष्ट धर्म धनको धारण गर्नेवाला हजुर श्री राधा वल्लभ हजुरलाई हामी युगल सरकारलाई हामी हृदयमा धारण गर्छौँ। राधापतिं धर्म धुर्यधनं दधाम। श्री नारद उवाच। नारदजीले बहुलाश्वलाई यो प्रसङ्ग श्रवण गराइरहनु भएको छ। हामी श्रृङ्खलाबद्ध श्रवण गरिरहेका छौँ। आज 11 देखि अगाडि बढ्यौँ। फेरि हामी अब 14 श्लोकमा नारद उच्चारण गर्नुहुन्छ। श्री नारद उवाच नत्वा हरिं तदा देवा ब्रह्माद्या मुनिभिः सह गायन्तस्तं प्रशंसन्त स्वधामानि ययुर्मुदा। नत्वा हरिं तदा देवा ब्रह्माद्या मुनिभिः सह गायन्तस्तं प्रशंसन्तः स्वधामानि ययुर्मुदा। यस प्रकार गायन गरेर देवताहरू स्वधामानि ययुर्मुदा आफ्नो आफ्नो धाममा फर्किए। त्यो समय मुनिहरू सहित हरिलाई नमन गर्दै स्तुति गरेर अनि नत्वा नमन गरेर ब्रह्मादि सम्पूर्ण देवी देवता मुनिविही मुनिसहित गान गर्दै महिमाको गान स्वभावको प्रशंसा गर्दै गर्दै आफ्नो आफ्नो धाममा वापस गए। हे मिथिलेश, हे मिथिलाका सम्राट भनेर नारदजीले बहुला सोला सुनाउन। अथ मैथिल राजेन्द्र जन्मकाले हरे सती अम्बरम निर्मलम भूतम निर्मलाश्च दिशो दश। अब भगवानको आउने बेला भएको बेलामा सबैतिर पावनता निर्मलता छाएको छ। भगवान कति पावन हुनुहुन्छ, भगवानका नाम कति पावन छन्, भगवानको स्वरूपको चिन्तन कति पावन छ भन्ने कुरा यी यहाँबाट प्रष्ट हुन्छ। भगवानकै स्वरूप हो यो सारा जगत। जसले पावन छ भन्यो यो पावनै छ, जसले निर्मल दृष्टिले देख्छ यो सबै निर्मलै निर्मल छ। यहाँ केही नराम्रो छँदै छैन। नराम्रो त हाम्रो मनमा छ। हामी नराम्रो चिन्तन गर्छौँ, नराम्रो सोच्छौँ त आफ्नै परिजन पनि नराम्रा हुन्छ। भक्तहरू कति मजाले रमाएर रहनुहुन्छ त्यो भाव, किन भन्दा भगवानको प्रेम रस पान गरिरहनु भएको हुन्छ, नाम जप गरिरहनु भएको हुन्छ, त्यो निर्मल तत्त्व त्यहाँ छाएको हुन्छ र उहाँहरूले सबैतिर राम्रो देख्नुहुन्छ। त्यस कारणले हामीले पनि राम्रो सम्झिनुपर्छ, किनभने हामीले त्यो राम्रो तत्त्वको चिन्तन गरेका छौँ। अब भगवान् आउने बेला भएपछि हेर्नुहोस् त, सारा जगतमा निर्मलमाथि निर्मल भइरहेको छ, दसैँ दिशाहरू निर्मल भए मङ्गल भइरहेका छन्। आकाश पनि स्वच्छ भयो, दसैँ दिशामा निर्मलता छाएको छ। उज्ज्वलास्तारका जाताः प्रसन्नं भूमिमण्डलम नदा नद्यः समुद्राश्च प्रसन्नाप सरोवरा। नदीहरू पनि निर्मल निर्मल निर्मल, कुल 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 एकदम निलो जल बगिरहेको छ। भदौमा अलिअलि धमिलो हुनुपर्ने, एकदम निर्मलता छाएको छ, किनभने सबै निर्मल छ। त्यो धमिलोपनमा पनि निर्मल छ, समुद्र पनि निर्मल छ, आकाश पनि निर्मल छ र ताराहरू पनि एकदमै चम्किला भए। अब उद्दीप्त भूमण्डलमा प्रसन्नता छायो। प्रसन्नम भूमिमण्डलम नदा नद्य, नदीहरू सबै निर्मल भए, सरोवर आदि सबै निर्मल भएका छन्। सहस्रदल पद्मानि शतपत्राणि सर्वत विकचानि मरुत्स्पर्शैः पतद गन्धि रजांसि च, पतद गन्धि रजांसि च। अब सहस्र दल पद्मानि, कमलका ती सहस्र दलहरू फक्रिए, एकदम मजाले फक्रिए, खेले। अब वायुको स्पर्शबाट उनको सुगन्ध सबैतिर छायो, सर्वत सर्वत। मरुत स्पर्श, मरुत आफैमा पनि निर्मल भइसकेको छ। त्यहाँ भगवानको आगमनमा सबै कुरा निर्मल छन्, तीमाथि अझ कमल खेलेर त्यो निर्मल मरुतले स्पर्श गर्ने बित्तिकै कमलको परागहरू पनि सुगन्धहरू पनि सबैतिर फैलिएका छन् भन्ने प्रसङ्ग। अब दसैँ दिशातिर फैलिए। तेषु नेदुर मधुकरा नदन्तश्चित्रपक्षिणः शीतला मन्द यानाश्च गन्धाक्ता वायवो बभूः। रिद्धा जनपदा ग्रामा नगरा मङ्गलायनाः देवा विप्रा नगागावो बभूवुः सुख संवृताः। त्यो कमलमा त्यसरी भमराहरू गुन्जार गर्न लागे, मयूर मधुर ध्वनि गरेर गान गर्न लागे, शीतल मन्द सुगन्ध वायु बहन लाग्यो। जनपद र ग्राम सुख सुविधाबाट सम्पन्न भए, काहीँ पनि केही कमी रहेन। ग्राम आदिमा पनि सबजना प्रसन्न छन्। बडे बडे नगरे, बडे बडे नगर त झन् मङ्गलको धामै बन गए। नगरमा एकअर्काको घर घरमा दीप प्रज्वलन भएको छ, मङ्गल गानहरू गरेका छन्, सब भक्तिभावमा भजन कीर्तन गरेका छन्, सत्सङ्ग गरेका छन्। त्यो झम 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 भएको छ नगर। बडे बडे नगरहरू धाम जस्तै भए। देवता, ब्राह्मण, पर्वत, वृक्ष र गौमाता अत्यन्तै सुखी भए, परिपूर्ण भए उनीहरू, केही कमी नै छैन। रिता जनपदा ग्रामा नगरा मङ्गलायना देवा विप्रा नगा गावो बभूवो सुख समृता। अब देवदुन्दु भयो नेदुर जयध्वनि समाकुलाः यत्र तत्र महाराज सर्वेषां मङ्गलं परम। विद्याधराश्च गन्धर्वाः सिद्ध किन्नरचारणाः जगुसुनायका देवास्तुष्टुभु स्तुतिभिः परम, तुष्टुभु स्तुतिभिः परम। एकछिन है, देवताहरूले के गरे त्यो समयमा? अब दुन्दुबी बजाए, देवताहरूले आकाशबाट दुन्दुबी बजाए, साथै जय जयकारको ध्वनि पनि व्याप्त हुन थाल्यो। हे मिथिलेश महाराज, जताततै सबैतिर सबैको परम मङ्गल भयो, केही कसर रहेन। गायन कलामा निपुण विद्याधर गन्धर्व सिद्ध किन्नर तथा चारण गीत गान गर्न लागे, भजन गान गर्न लागे। देवताहरू स्तोत्र पढेर उन परम पुरुषको स्तवन गर्न लागे। आफ्नो आफ्नो क्षेत्रबाट सबले गाइरहेका छन्, स्तुति पाठ गरिरहेका छन्। मङ्गलम कृष्णचन्द्राय कल्याण गुण सिन्धवे, मङ्गलम कृष्णचन्द्राय कल्याण गुण सिन्धवे, मङ्गलम राधिकायै तत् सखी वृन्दाय मङ्गलम। मङ्गल हो मङ्गल हो सब जगतमा अब मङ्गल हो। सबतिर मङ्गल भइरहेको छ। भगवानलाई मङ्गल गान गर्न लागे, मङ्गल स्तवनहरू गर्न लागे। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरे। यस प्रकार ननितुर्दिवि गन्धर्वा विद्याधर्यो मुदान्विताः पारिजात क मन्दार मालती सुमनांसि च। अब ननितुर्दिवि गन्धर्वा यानि देवलोकमा चाहिँ गन्धर्व तथा विद्याधरीहरू आनन्दमा भएर ननितुर नृत्य गर्न लागेका छन्। विद्याधरहरू गान गरिरहेका छन्, उनीहरू नृत्य गरिरहेका छन्। मुदान्विता भनेको एकदम आनन्द विभोर भएर, यस्तो मग्न भएर मुख्य मुख्य देवता पारिजात, मन्दार तथा मालतीको मनोरम फुल वर्षाउन लागे। आकाशबाट आफ्नो लोकमा भएको दिव्य पुष्पहरू वर्षाउन लागे। मुमुचुर्देव मुख्याश्च गर्जन्तश्च घनाजलम भाद्रे बुधे कृष्णपक्षे धात्रक्षे हर्षणे वृषे भवेष्टम्यामर्धरात्रे नक्षत्रे समहोदये। अब हेर्नुहोस्, त्यतिखेर पुष्पहरू पनि वर्षाए त्यसरी देवताहरूले। अनि मेघ गर्जन्तश्च घनाजलम, मेघको गर्जना गर्दै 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 वृष्टि पनि गर्न लाग्यो। भाद्र पनि छ, उनीहरूले आफ्नो सेवा पनि प्रदान गरिरहेका छन्। वर्षा वृष्टि भयो। घन गरजत बरसत बूंद, घन गरजत बरसत बूंद बूंद, गरजत बरसत बूंद बूंद घन गरजत बरसत बूंद। चलत पवन मंद मंद सुगन्धन घन गरजत बरसत बूंद बूंद घन गरजत बरसत बूंद बूंद घन गरजत बरसत बूंद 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 थोपा थोपाको माध्यमबाट वर्षा भइरहेको छ, स्वागत गरिरहेका छन्। गरङ्ग गर्जिन्छ नतर्सिने गरी आफ्नो हिसाबले। त यस प्रकारले अत्यन्तै पावन हुन थाल्यो, जलको वृष्टि हुन लाग्यो। भाद्रपद मास कृष्ण पक्ष बुधबार रोहिणी नक्षत्र हर्षण योग तथा वृष लग्नमा बवकरणमा अष्टमी तिथिको आधी रातको समय अन्धकारको समय छ। आधी रातमा के भयो? चन्द्रोदय कालमा, जबकि जगतमा अन्धकार छाइरहेको थियो अष्टमी कृष्ण पक्षको, फेरि बादलको पनि अन्धकार थप हुन्छ। वसुदेव मन्दिरमा देवकीको गर्भबाट साक्षात् श्रीहरि प्रकट भए। अन्धकारावृते काले देवक्याम सौरी मन्दिरे, वसुदेवको गृहमा मन्दिरमा यानि उनकी अर्धाङ्गिनीको उदरबाट प्रकट हुनुभयो। ठिक कस्तो प्रकारले? जसरी अरणी काष्ठबाट अग्निको आविर्भाव हुन्छ, अरणी मन्थन गरे होला झिलिक्क हुन्छ, त्यसै गरी प्रस्फुट प्रकट हुनुभयो। त्यो कुनै पीडासिडा केही फोहोर मैला केही छैन, सर्लक्कै प्रकट हुनुभयो। भक्तवत्सल भगवानको बाल मुकुन्दलालको जय। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बाल मुकुन्द झिलिक्क प्रकट हुनु, तर उहाँको स्वरूप कस्तो छ अब त्यसको बारेमा हामी भोलि चर्चा गर्छौँ। शङ्ख चक्र गदाधारी हुनुहुन्छ, त्यसको आनन्द हामी लिन्छौँ। आज हामीले जय जयकार गऱ्यौँ, झिलिक्क प्रकट हुनुभयो। जसरी अरणी मन्थन हुँदाखेरि कपासमा अरणी मन्थन गर्दा गर्दै झस्स धुवा निक्लिने प्रकट हुन्छ, त्यस्तै गरी भूत त्यहाँ प्रकट हुनुभएको पावन प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय।